आज मे 15, 2026। आजको यो गहिरो अध्ययनमा हामी नेपाल स्टक एक्सचेन्जको तथ्याङ्कलाई अलि भित्रै गएर केलाउँदैछौँ। आज बजार जम्मा 1.77 अङ्कले बढेर 2731मा बन्द भयो। हेर्दा त एकदम शान्त छ। 127 कम्पनी बढे, 121 घटे अनि 21वटा स्थिर रहे। यो त ठ्याक्कै एउटा सन्तुलित सिसो जस्तो देखिन्छ नि, होइन र?
ठ्याक्कै। बाहिरबाट हेर्दा त्यस्तै लाग्छ, तर भित्र अर्कै कथा छ।
हो, त्यही त। बाहिर यति शान्त देखिने सतहमुनि के साँच्चै त्यस्तै शान्ति छ त भनेर मैले आजको डाटा हेर्दै थिएँ।
शान्ति त पटक्कै छैन नि। समग्र तथ्याङ्क हेर्ने हो भने आज 338 कम्पनीका करिब 79 लाख किता सेयर किनबेच भएका छन्। भनौँ न, 43,000 भन्दा बढी पटक कारोबार भएको छ।
ओहो, 79 लाख किता सेयर किनबेच भयो?
हो त नि। अनि कुल कारोबार रकम त 3 अरब 9 करोड नाघेको छ। बजार जम्मा 0.06 प्रतिशतले बढेको दिनमा यति ठूलो कारोबार हुनु भनेको त यो शान्त सतहभित्र ठूलो पुँजीको चलखेल भइरहेको छ भन्ने प्रष्ट संकेत हो।
अनि त्यो चलखेल कता भइरहेको छ भनेर हेर्दा सिधै सेक्टरतिर जानुपर्छ जस्तो लाग्यो मलाई। किनभने आज होटेल इन्डेक्स सबैभन्दा धेरै 21 अङ्कभन्दा बढीले बढेको छ। तर उता फेरि उत्पादन तथा प्रशोधन, मतलब म्यानुफ्याक्चरिङ सेक्टर हेर्दा सर्वाधिक 12 अङ्कले घटेको छ।
एकदम सही ठाउँमा समात्नुभयो। यसलाई हामीले अलिकति ठूलो चित्रमा राखेर हेर्नुपर्छ।
भनेपछि यो एउटा सेक्टरबाट अर्कोमा लगानी सरेको हो, किनभने एकातिर होटेलले उत्सव मनाइरहेको छ अनि अर्कोतिर म्यानुफ्याक्चरिङले धक्का खाइरहेको छ।
ठ्याक्कै त्यही हो। यसलाई बजारको भाषामा सेक्टर रोटेसन भनिन्छ। लगानीकर्ताहरूले अहिले माइक्रोफाइनान्स र डेभलपमेन्ट ब्याङ्क जस्ता सेक्टरबाट पैसा निकालिरहेका छन्। माइक्रोफाइनान्स आज करिब 7 अङ्कले घट्यो अनि डेभलपमेन्ट ब्याङ्क पनि 2.5 अङ्कले तल छ।
ए, अनि त्यहाँबाट निकालेको पैसा चाहिँ उनीहरूले होटेल र हाइड्रो पावरतिर हालिरहेका छन्, होइन त? हाइड्रो पनि आज माथि नै छ।
अँ, त्यही त भइरहेको छ। पैसा बजारबाट बाहिरिएको छैन, मात्र एउटा डुङ्गाबाट अर्को डुङ्गामा सरिरहेको छ।
पैसा सर्ने यो कुरा गर्दा मलाई आज बजारको सबैभन्दा ठूलो ड्रामा याद आयो, युएनएचपीएलको सेयर।
हो, आजको सबैभन्दा रोचक विषय नै त्यही हो।
होइन, यो कम्पनीको सेयर आज करिब 15 प्रतिशतले घटेर 455मा झरेको छ। यो त आजको टप लुजर हो नि। तर अचम्म लाग्ने कुरा के भने आज सबैभन्दा धेरै टर्नओभर पनि यसैको छ। 30 करोड 66 लाखभन्दा बढीको कारोबार भएको छ। भोल्युम पनि 6.5 लाख किताभन्दा बढी छ।
हो, यो सुन्दा अलि विरोधाभासपूर्ण लाग्न सक्छ।
मलाई त यो कस्तो लाग्यो भने नि, डुब्न लागेको जहाजमा चढ्न मानिसहरूले तन्चाडम्साड गरेर टिकट किने जस्तो भएन र यो? यस्तो गिरावटमा यति धेरै कारोबार कसरी सम्भव छ?
यसले बजारको मनोविज्ञानलाई एकदम सटिक रूपमा देखाउँछ। हेर्नुहोस्, एकातिर प्यानिक सेलिङ छ, मानिसहरू आत्तिएर जति घाटा भने पनि बेचेर निस्किरहेका छन्, तर हरेक विक्रेताको लागि एउटा क्रेता त हुनैपर्छ नि बजारमा।
ए, भनेपछि सस्तोमा उठाउनेहरू पनि त्यहीँ ढुकेर बसिरहेका छन्।
त्यसलाई बटम फिसिङ भनिन्छ। उनीहरूलाई लाग्छ कि योभन्दा तल अब जाँदैन। त्यसैले चरम निराशा र सस्तोमा सेयर उठाउने भिड एकैपटक ठोकिँदा यस्तो अस्वाभाविक कारोबार देखिन्छ। यसलाई आजको दोस्रो धेरै कारोबार भएको एपिआईसँग दाँजेर हेरौँ न।
एपिआईमा त 11 करोड जतिको कारोबार भएको छ क्यारे।
हो, 11 करोड 43 लाख। तर त्यहाँ मूल्य जम्मा 0.29 प्रतिशतले मात्र बदलियो। एकदम सामान्य किनबेच भयो। युएनएचपीएलमा जस्तो डर र लोभको लडाईँ त्यहाँ देखिएन।
डर र लोभकै कुरा आउँदा म टप गेनर्सतिर जान चाहन्छु। आज एमइएलले सर्वाधिक 5 प्रतिशतभन्दा बढी कमाएर 238 पुगेको छ। तर अर्को एउटा सेयर छ, आरबिसिएल। यो त एकै दिन 500 अङ्कको छलाङ मारेर 15,400 पुग्यो।
हो, अङ्क हेर्दा चाहिँ आरबिसिएलको वृद्धि एकदमै विशाल देखिन्छ।
त्यही त। मलाई के लाग्छ भने आरबिसिएल जस्तो महँगो सेयर एकै दिन 500 अङ्कले बढ्दा यसले हामीलाई समग्र बजार नै धेरै बढेको छ कि भन्ने एउटा भ्रममा पार्दैन र?
पक्कै पार्छ, तर हामीले अङ्क र प्रतिशतको फरक बुझ्नुपर्छ। आरबिसिएलको 500 अङ्कको वृद्धि सुन्दा ठूलो लागे पनि 15,000को आधारमा हेर्दा त्यो जम्मा 3.36 प्रतिशतको मात्र वृद्धि हो।
ए, अनि उता एमइएलको चाहिँ जम्मा 11.9 अङ्कको वृद्धि नै वास्तवमा 5.26 प्रतिशतको मुनाफा हो।
ठ्याक्कै।
त्यसैले लगानीको प्रतिफल प्रतिशतमा हेर्नुपर्छ, अङ्कमा होइन।
एकदमै महत्त्वपूर्ण कुरा। यो जानकारी किन पनि महत्त्वपूर्ण छ भने आज जम्मा 1.77 अङ्कले बजार बढेको सामान्य हरियो दिनभित्र पनि 15%को क्र्यास र 3 अर्बको भारी कारोबार लुकेको हुन सक्छ। समग्र सूचकले सधैँ भित्री सत्य बताउँदैन भन्ने प्रष्ट भयो।
बाहिरको सन्तुलनभित्र भित्री आँधी लुकेको हुन्छ भन्ने आजको डाटाले नै देखाउँछ।
त्यसो भए आजको यो गहिरो अध्ययनलाई एउटा विचारणीय प्रश्नबाट टुङ्ग्याउँ। यदि UNHPL जस्तो एउटै कम्पनी 15%ले घट्दा पनि त्यसले समग्र बजारको झन्डै 10% कारोबार ओगट्न सक्छ भने के सेयर बजारका सूचकहरूले साँच्चै अर्थतन्त्रको यथार्थ चित्र देखाउँछन् त? वा यी केवल केही ठूला खेलाडीहरूको डर, लोभ र मनोविज्ञानको प्रतिबिम्ब मात्र हुन्? यो साँच्चै नै आफैले खोज्नुपर्ने र सोच्नुपर्ने कुरा हो।